बालेन शाह पुष्पा झुकेका नहीं, या हात्ती हो शेर हो। बालेन शाह कहिले पनि यस्ता अवसरवादी यस्तै म्याउ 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 गर्दै हिँड्ने बालेन शाह होइन। यसले चाहिँ सरकारमा पुऱ्याएको छ। यो सरकार ढल्यो भने भोलि देश रहँदैन, यति चाहिँ तपाईँलाई हेक्का रहोस्। यो नाजुक अवस्था कसले सिर्जना गर्यो?
चाहिँ चाहिँदैन भन्नु त? रोजगारी सिर्जना गर्नुपर्छ पर्दैन? बालेन सरकारले रोजगारीका लागि सिर्जनाका लागि बजेट छुटाउनु पर्छ पर्दैन भन्नु त?
हरेक क्षेत्रमा छुट्टा छ।
बाहिर विदेशमा मात्र युवाहरू पुर्याउने, बाहिर विदेशमा युवाहरू बेच्ने।
तपाईँहरू पढ्नु पनि गर्नुहोस् क्या। अरे बाबा, तपाईँहरू विरोधी, यस्तो विरोधी नहुनुहोस् कि आफ्नै घर नष्ट गर्ने चाहिँ काम चाहिँ नगर्नुहोस् है प्लिज। अब चाहिँ देशले धान्नु सक्दैन। अब बालेनको सरकारलाई चाहिँ 3 करोड नेपालीले ठुलो विश्वास बसे वर्षेनी बाढी आउँदाखेरि हाम्रो जिन्दगीको भरोसा थिएन, जिउजानको आफ्नो त थिएन थिएन, बालबच्चाको पनि जिन्दगीको भरोसा थिएन। न पढ्नु पाउँथ्यो, न रोजगार पाउँथ्यो, न स्वास्थ्य पाउँथ्यो, न शिक्षा पाउँथ्यो, केही पाउँदैन। त्योबाट चाहिँ अब सरकारको निगरानीमा गएपछि त भोलि हामीले त दुःख पाए पाए सुकुम्बासी आमा बाउले, तर छोराछोरीको त भविष्य राम्रो। आज हेर्नुहोस् त स्कुलमा हेर्नुहोस् त, महँगो महँगो स्कुलमा चाहिँ त्यो सुकुम्बासीको छोराहरूलाई चाहिँ पढ्नुको लागि चाहिँ भर्ना भइसकेको छ। प्राइभेट स्कुलदेखि लिएर सरकारी स्कुलमा हरेक स्कुलमा चाहिँ त्यहाँनिर चाहिँ जोइन गरिदिएको छ भने भोलि है सबै सुकुम्बासीको चाहिँ सबै नम्बरी नै सुकुम्बासी भनेर चाहिँ अहिलेसम्म पनि त यकिन भएको छैन नि। कति सुकुम्बासीको नाममा चाहिँ विदेशीहरू पनि यहाँ नेपालमा आएको छ नि त, के तिनीहरूलाई पनि हामीले चाहिँ व्यवस्था मिलाइदिनु पर्ने? विदेशी सुकुम्बासी बनेर यहाँ आएर चाहिँ डलर कमाइरहेछ, त्यस्तोलाई पनि हामी बालेन सरकारले चाहिँ माग पुरा गरिदिनु पर्ने। पहिला आफ्नो देशको नागरिकलाई चाहिँ उसको माग पुरा गर्ने कि विदेशी दलालहरू र हुकुमासीको माग पुरा गर्ने? तपाईँको विचारमा भन्नुहोस्।
बालेन सरकारलाई एकदमै आरोप आएको छ पछिल्लो समयमा, सुकुम्बासीले उठाएर सुकुम्बासीको इज्जत धब्बामा उडाइदियो भन्ने कुरा आएको छ।
यस्ता आरोप त यहाँ सुन्नुहोस्, बालेन शाहलाई यस्तो आरोप नि एक झट्कामा फिनिस गरिदिन्छ।
तपाईँ भन्नुहुन्छ, तपाईँ
कसरी थाहा छ?
बालेन शाह पहिलाको जङ्गाबहादुर राणाबहादुर शाह जस्तै बन्न खोजेको हो भन्ने प्रश्न उठेको छ।
यहाँ सुन्नुहोस्, बालेन शाहले, यहाँ सुन्नुहोस्, यहाँ मेरो अनुहार हेर्नुहोस्, मेरो अनुहार हेर्नुहोस् पहिला तपाईँ।
निरङ्कुश बन्न खोजेको हो, नेपाली जनताको कुरा नसुन्ने
बालेन शाहले यस्तो आरोपहरूलाई नि यस्तो गरेर यस्तो गर्ने बित्तिकै एक झट्कामा खलास, कोही हुँदैन बालेनको एक झट्का स्टाइलले।
जङ्गबहादुर राणाको रूपमा आएको हो बालेन शाह।
जङ्गबहादुर भन्नुहोस्, पृथ्वी नारायण शाह भन्नुहोस्, महेन्द्र राजा भन्नुहोस्, केही फरक पर्दैन।
निरङ्कुश भएर निरङ्कुश बन्न खोजेको हो, लोकतन्त्र मान्दैन बालेन शाहले।
प्रचण्डको नाम नलिनुहोस्, निरङ्कुश बन्ने भने प्रचण्ड, देउबा हैन, केपी शर्मा ओली, यिनीहरूलाई पाखा कसले लगाएको त? बालेनको एउटा स्टार्टरले लगायो कि लगाएन? आज परिवर्तन आयो कि आएन? हो, अनि के जङ्गबहादुर भएर चाहिँ हातमा तरवार लिएर बन्दुक लिएर चाहिँ बालेन शाहले चाहिँ यो दुई तिहाईको सरकारलाई ढालेको हो त? बालेनले केही गर्यो? गर्नु परेन नि, किनभने बालेनको दिमाग चल्छ क्या, दिमाग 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 चल्छ।
बालेन शाहको सरकार आएर के चाहिँ परिवर्तन भयो भन्नुहोस् न? बालेन सरकार चाहिँ आएर परिवर्तन के चाहिँ भयो होला भन्नुहोस्?
यो दिमाग चाहिन्छ, दिमाग। हजुर,
नेपाली जनताले के पायो बालेन सरकार आएर? बालेन सरकारले के चाहिँ परिवर्तन लिएर आयो अहिलेको खण्डमा, कालखण्डमा
यत्रो परिवर्तन भइरहेछ देशमा, उथल पुथल भइसक्यो, परिवर्तनको रफ्तार रकेटको स्पिडमा अगाडि बढ्दा पनि केही परिवर्तन भएन।
के परिवर्तन भयो होला भन्नुहोस् न? 1 2 3,
के भन्नुहुन्छ तपाईँ?
1 2 3 भन्नुहोस् मलाई।
तपाईँको 2 दिनमा परिवर्तन बन्छ? नेपाल बनाउनु, एउटा घर बनाउनु, टहरा बनाउनु त महिनौ लाग्छ भने एउटा व्यवस्था गरेर हजारौँ लाखौँको चाहिँ घरबार बसाउनुको लागि वर्षौँ लाग्दैन। कार्यान्वयन गर्नु के घर मात्रै बनाउनु हुन्छ? त्यहाँनिर सडकको, ढलको, बगैँचाको, स्कुलको, हस्पिटलको पनि त व्यवस्था गर्नुपर्ने होला नि त। खालि घर बनाएर मात्रै ठिङ्गिङ्ग बनाएर सुकुम्बासीलाई त बस भनेर त्यत्तिकै बसाएर आउँदाखेरि अनि सम्पन्न हुन्छ? सुकुम्बासीको जिन्दगी भविष्य बन्छ? तपाईँ के कुरा गर्नुहुन्छ?
गरिब दिनदुखीको टहरा फोरेर हिरो बन्न खोज्ने, सलमान खान बन्न खोज्ने भन्ने किसिममा आरोप आएको छ। गरिब दिनदुखीको टहरा फोर्ने यो हो बालेन शाहको म्यान्डेट, यो हो जनताले दिएको म्यान्डेट, यो गर्नका लागि हो।
यस्ता झारपातले आरोप लगाएकोमा कुनै पनि दम छैन क्या। आज त झारुले बढालेको जस्तै बढालिदियो त बालेन शाहले। बालेन शाह हात्ती हो, शेर हो। बालेन शाह कहिले पनि यस्ता अवसरवादी यस्तै म्याउ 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 गर्दै हिँड्ने बालेन शाह होइन। बालेन शाहको छातीभित्र शेरको मुटु छ, ऊ कसैसँग डराउँदैन।
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ गणेश बज्राचार्य, अभियन्ता हुनुहुन्छ। उहाँसँग विशेष संवाद गर्नका लागि गइरहेको छु। नमस्कार सर। नमस्कार,
सम्पूर्ण मिडियालाई धन्यवाद।
आरामै हुनुहुन्छ तपाईँ?
आराम छु, ठिक छु।
कुशल मङ्गल हुनुहुन्छ?
तर हामी कुशल मङ्गल भए तापनि अहिले देशको अवस्था चाहिँ कुशल छैन। यसरी बुझ्नुहोस् तपाईँ।
पहिलोचोटि नेपालको प्रधानमन्त्री बालेन शाहले बोलेको अभिव्यक्तिप्रति तपाईँको धारणा के छ?
वास्तवमा बालेन प्रधानमन्त्रीज्यूले चाहिँ संसदमा बोल्नु भएको शब्दलाई लिएर चाहिँ अहिले विरोधी दल पार्टीहरूले, प्रतिपक्ष पार्टी दलहरूले चाहिँ खेदो गरिरहेछ। यतिसम्म गरे कि सुकुम्बासीदेखि लिएर ती भुइँवर्गका नागरिकहरूलाई चाहिँ अहिले सडकमा ल्याउने जुन दुष्कार्य गर्यो, त्यसले चाहिँ देशलाई ठुलो क्षतिमा पुर्याउँछ, क्षति पुर्याउँछ। किनभने बालेन एउटा पहिलाको मेयर जस्तै बालेन होइन, अहिले देशको अभिभावक हो। उहाँ 3 करोड नेपाली जनताको प्रधानमन्त्रीज्यू हुनुहुन्छ। उहाँले जे शब्द बोलेको छ अर्थको अनर्थ बनाएर चाहिँ अहिले मिडियामा चाहिँ ट्रायल भइरहेछ, मिडियाबाजी भइरहेछ। त्यो मिडियाबाजी गर्ने क्रममा चाहिँ अहिले चौतर्फीबाट चाहिँ बालेनको चाहिँ खेदो गर्दाखेरि बालेनलाई खेदो गर्नु भनेको अहिले देशको अवस्थालाई झन् नाजुक अवस्थामा पुर्याउने हो। किनभने यस विगतका सरकारले जुन तरिकाले यो देशलाई एउटा भनौँ न हरिबिजोग बनायो, त्यसलाई उमार्नका लागि चाहिँ बालेन सरकारले चाहिँ एउटा चाहिँ सीमा सम्बन्धी, जमिन सम्बन्धी विषयमा चाहिँ हाम्रो नेपालको मात्रै भूभाग चाहिँ भारतले मिचेको मात्रै छैन कि भारतको पनि केही जमिन भूभाग चाहिँ हाम्रो नेपालमा चाहिँ भित्र आएको छ भनेर चाहिँ यत्तिका शब्द बोल्दाखेरि यहाँनिर कस्तो भनौँ न एउटा माहौल बनाइदियो कि जस्तै कि बालेन प्रधानमन्त्रीको पदमा बसेर चाहिँ नेपाल चाहिँ पुरै भारतलाई नै जिम्मा लगायो, अब यो नेपाल देश नै भारतकै हो भन्ने चाहिँ एउटा चाहिँ हल्ला फिजाइदियो क्या।
प्रधानमन्त्री जस्तो ओहदामा पदमा बसेको मान्छेले त्यसो बोल्न पाइन्छ त?
विगतका 40 वर्षदेखि प्रधानमन्त्री कतिजना फेरियो, कुन दलबाट प्रधानमन्त्री भएन। आजको दिनसम्म ती विगतका प्रधानमन्त्री, भूप प्रधानमन्त्री जस्तै काङ्ग्रेस, एमाले, माओवादी होइन, राप्रपा, यिनीहरूका नेताहरूले, दल पार्टीले किन गुमेको भूभाग चाहिँ फिर्ता ल्याउनु सकेन? किन एउटा बन्जर बाँझो जस्तै बनाएर राख्यो? त्यो जग्गामा चाहिँ नेपाली दाजुभाइको किन पाइला परेन? किन नेपाली जनताले पाइला टेक्नु पाएन?
एकछिन के सर,
40 वर्षसम्म चाहिँ विदेशकोलाई चाहिँ सुम्पिँदाखेरि चाहिँ त्यसमा चाहिँ केही नोक्सानी भएन। त्यो गुमेको जग्गालाई चाहिँ आफूतिर ल्याउनुको लागि बालेन शाहले चाहिँ भारतको पनि भूमिहरू चाहिँ नेपालमा अलिकति आएको छ भनेर अभिव्यक्ति दिँदाखेरि यत्रो बखाडा गर्नुपर्ने त कुनै कारणै छैन। किनभने म एउटा कुरा तपाईँलाई के भन्छु भने यसमा जस्तै भारतले हाम्रो भूभाग तीन तर्फबाट चाहिँ हैन, तीन दिशाबाट चाहिँ मिचेका छन् भने भारतको त एका दुई कदम चाहिँ एक दुई भनौँ न लाइन चाहिँ नेपालमा प्रवेश गरेको होला।
घेरेको छ।
त्यो पनि कसरी भन्दाखेरि जस्तै हाम्रो भारतको र नेपालको बोर्डर सिमानामा चाहिँ खोला नालाहरू छन्, ठुल्ठुला खोला नालाहरू छन्। त्यो बाढी पहिरो आउँदाखेरि खोला नालामा चाहिँ पानी बढ्दाखेरि त्यो नदीको भनौँ न सर्ने क्रममा चाहिँ यताउति जाने त्यो स्वाभाविक हो। किनभने यसको प्रमाण चाहिँ बागमती खोला हेर्नुहोस्, काठमाडौँको मूल मुटुमा हुँदा पनि बागमतीको खोला पनि विगतका दिन र अहिलेको दिनमा त कहाँबाट कहाँ परिणत भएको छ भनेपछि एउटा खुला सिमाना ठाउँमा चाहिँ नेपाल भारतको त्यो विशाल खोला हेर्नुहोस् त, त्यो यताउति सर्नु नसक्ला भनेर भन्नु सक्छ? सक्दैन नि। किनभने हाम्रो आँखाकै अगाडि खोला त सरेको देखियो नि त। हामी त दैनिक हिँडडुल गर्छु, मानव बस्ती छ भने त्यस्तो मानव बस्ती नभएको ठाउँमा खाली जग्गामा चाहिँ त्यो खोला नाला बाढी आउँदाखेरि त खोला नाला त सर्ने क्रममा चाहिँ हो। त्यो शब्दलाई लिएर चाहिँ मैले भर्खर प्रधानमन्त्री पदमा बसिसकेपछि केही दिन अगाडि नै मैले यो जानकारी पाएँ कि भारतको पनि केही जमिनहरू चाहिँ नेपालमा पसेको छ। तर यो भनेको छैन कि नेपालको चाहिँ भूभाग चाहिँ भारतले मिचेकै छैन, नेपालको जग्गाहरू चाहिँ भारतमा गएको छैन भनेर चाहिँ यसरी त शब्द बोल्नु भएको छैन। हो, यदि प्रधानमन्त्रीज्यूलाई चाहिँ भारतको मात्रै जग्गा चाहिँ भूमिहरू चाहिँ हाम्रो नेपालमा आएको छ, नेपालको सिमानाभित्र पसेको छ, तर हाम्रो नेपालको भूभागहरू जमिनहरू चाहिँ भारतमा गएको छैन, हो यस्तो शब्द बोलेको भए अनि राष्ट्रघाती प्रधानमन्त्री भनेर हामी नै विरोध गर्थे। तर यहाँ विरोध गर्नुको लागि होइन, समर्थन गर्नुपर्ने आवश्यकता छ। यस्तो अवस्थामा, नाजुक अवस्थामा विगतका सरकारले जुन दिएको यो then, यो देश बनाएको, कस्तो अवस्थामा देश बनाएर राख्यो, जहाँ कि एउटा युवाहरूले।
पढे लेखेर रोजगार पाउन सक्ने अवस्था छैन, आफ्नो देश छोडेर खाडी मुलुकमा गएर आफ्नो परिवार पाल्नुको लागि त्यस्तो अवस्थाको देशलाई चाहिँ एउटा समृद्ध नेपाल बनाऊ। एउटा हाम्रो देशमा विगतका सरकारले विगतका राजाका पालादेखि नै चाहिँ हाम्रो छिमेकी देशले चाहिँ हाम्रो जग्गामा चाहिँ भनेर प्रयोग गरिरहेछ। हाम्रो धरती नेपाल आमाको धरतीको छातीमा चाहिँ बन्जर हानेको लागि चाहिँ त्यसबाट चाहिँ मुक्ति दिलाउनुको लागि चाहिँ केही भूभागहरू चाहिँ आएकोलाई चाहिँ केही पर्सेन्ट केही भनौँ न लाइन भूभाग चाहिँ भारतलाई सुम्पिएर चाहिँ हाम्रो तीन दिशाबाट बिघ बिघ हजारौँ हेक्टर जमिनहरू चाहिँ गएकोलाई चाहिँ फिर्ता ल्याउनुको लागि त्यसरी चाहिँ बोल्दाखेरि चाहिँ एकदम अहिले चाहिँ विरोध आएको छ।
तपाईँ बालेन शाहको चम्चा त होइन नि, बालेन शाहको तपाईँ चम्चा त होइन नि।
म चाहिँ यसमा सन्तुष्टि छुइनँ।
प्रधानमन्त्री बालेन शाहको तपाईँ समर्थक हो?
हजुर,
प्रधानमन्त्री बालेन शाहको तपाईँ समर्थक हो?
म समर्थन होइन, म राष्ट्रवादी हो।
बालेन शाह चाहिँ त प्रधान
जसले राष्ट्रको देशको लागि काम गर्छ, जसले जमिन भूमिहरू फिर्ता ल्याउने जुन पहल गर्छ, तपाईँ भन्नुहोस् यतिका शक्तिशाली पार्टी दलहरू काङ्ग्रेस एमाले माओवादीको सरकार बन्यो, तर अहिलेको सम्म पनि सरकार हुने दिनसम्म पनि भारतसँग त युद्ध गरेर आफ्नो भूभाग घुमेको भूभागलाई ल्याउन सक्ने आँट गर्यो, दुष्प्रयास गर्यो, के त्यति तागत छ?
बालेन शाहले गरेछ, बालेन शाहले गरेछ, त्यो भूमि लिएर आयो।
हो, त्यही हो।
बालेन शाहले त उल्टै नेपालले चाहिँ मिचेको छ भारतको चाहिँ सिमाना भनेर भन्नुभएको छ। यो त राष्ट्रघाती भएन तपाईँको? तपाईँ बालेन शाहको चम्चा हो कि होइन ल भन्नुहोस् त।
तपाईँहरू कुन अर्थमा बुझ्नुहुन्छ हैन? यो चाहिँ तपाईँहरूको लेभलको कुरा होइन क्या, यो चाहिँ एउटा राष्ट्रवादीको चाहिँ लेभलको कुरा हो क्या। जस्तै प्रधानमन्त्रीज्यूले आफ्नो तीन भाग, यहाँ सुन्नु, 100 भागमा 95% भाग चाहिँ हाम्रो नेपालको भूभाग चाहिँ भारतमा गइरहेछ, भारतले राज गरिरहेछ।
तपाईँ आँखा चिम्लेर समर्थन गर्नुहुन्छ प्रधानमन्त्रीज्यूको।
यहाँ सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्, चुप लाउनु।
बालेन शाहले त्यो कुरो त भन्नु पर्यो नि त। तपाईँ
अरू 5% भूभाग चाहिँ नेपालमा आइरहेछ भने त्यो 5% भूभाग चाहिँ इन्डियाको अलिकति हल्का फुल्का 5% भूभाग जमिनहरू नेपालमा आएको त्यो भूभागलाई उहाँलाई दिँदाखेरि र 95% जमिनहरू चाहिँ नेपालमा फिर्ता आउँदाखेरि कसलाई फाइदा भयो? यो सोच छ तपाईँको?
प्रधानमन्त्री बालेन शाहले त्यो भन्नुभएको छ?
विगतका प्रधानमन्त्रीमा छ, तपाईँमा छ?
प्रधानमन्त्री बालेन शाहले त्यो कुरो भन्नुभएको छ?
हेर्नुहोस्,
सदनमा त्यो भन्नुभएको छ?
किन?
त्यो त भन्नुभएको छैन नि त। 95% चाहिँ नेपालको चाहिँ सिमाना गरेको छ, सिमाना मिचिएको छ,
अरे बाबा, तपाईँहरू कस्तो खाले व्यक्ति हुनुहुन्छ यार। तपाईँहरू के हिसाब गरेर बस्ने हो प्रधानमन्त्री? त्यत्तिकै अन्दाज थाहा हुँदैन। हाम्रो भूभाग कति तिनवटा दिशाबाट, तीन दिशाबाट, तीन तर्फबाट चाहिँ भारतले चाहिँ घेरेको छ भनेपछि यहाँ सुन्नु न, यो हामीले भन्ने होइन क्या, योलाई सब प्रत्येक नेपाली जनतालाई थाहा छ कि हो केही मात्रामा चाहिँ खोला त्यो बाढी आउने क्रममा चाहिँ भारतको केही पिलर सरेको हुनाले एउटा 1-2 कदम चाहिँ नेपालमा प्रवेश गरेछ भने यहाँ त नेपालको तीन तर्फबाट सिमाना कप्लक्क खाएको छ।
त्यो त भन्नु पर्यो नि त।
त्यो बारेमा चाहिँ कसैलाई चासो छैन, फिर्ता ल्याउने कोही आँट छैन, कोही वार्ता गर्नुलाई आँट छैन। तर एउटा सानो चिज दिएर भनौँ न, एउटा ललिपप दिएर आइसक्रिमको भाँडै आउँछ भने हामी के ललिपपमा अल्झिराख्ने कि आइसक्रिममा अल्झिने?
केपी ओलीले त गरेको छ नि, केपी ओलीको सरकारले त गरेको छ नि त। केपी ओलीको सरकार आउँदाखेरि त ग्रेटर नेपाल भनेर नक्सा नै सार्वजनिक गरेको छ।
आज त्यही ग्रेटर नक्साको चुच्चे नक्सा
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा भनेर राखेको छ। अहिले आएर चाहिँ तपाईँको त्यो चाहिँ स्टन्ट मात्र थियो कि जनताको जनआदेश मात्र पचाउनको लागि त्यो गरेको? किन डराउनु भयो त बालेन शाह अहिले भारत सरकारप्रति?
हेर्नुहोस्, बालेन शाह न कसैसँग डराउँछ न डराउनेवालामा पर्छ। बालेन शाह एक्लै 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 शेरको तरह कदम अगाडि बढाइरहेको छ।
लम्पसार भइसक्यो भन्ने कुरा आएको छ तपाईँको।
हेर्नुहोस्, बालेन शाहले नबोलिकन हेर्नुहोस् आज देशमा उथल पुथल ल्याइदियो नि त।
के चाहिँ गरेर भन्नु बालेन शाहले अहिलेसम्म?
सुकुम्बासी बस्तीमा हेर्नुहोस्, विगतका 40 वर्षदेखि चाहिँ दमन शोषण गरेर चाहिँ नेपाली नागरिकलाई सुकुम्बासीको ट्याग दिएर चाहिँ उपनाम दिएर चाहिँ एउटा चाहिँ दासी बनाएर आएको थियो नि, अहिले त्यो दासीबाट त मुक्त पायो नि त।
होल्डिङ सेन्टरमा सुकुम्बासीहरू रुवावासी भइरहेको छ तपाईँको, त्यहाँतिर तपाईँहरूले हेर्नु छैन ल भन्नुहोस् त। बालेन शाहले हेर्नु पर्दैन?
होल्डिङ सेन्टरमा सुकुम्बासीहरू वाबासी भएको छ भने तर अब आउने विगतको दिनमा चाहिँ आउने दिनमा चाहिँ सुकुम्बासीको बालबच्चाको भविष्य बनेन।
न घर छ न के छ, फोहोर भइरहेको छ,
आमा बाउले के चाहन्थ्यो, म त सुकुम्बासी बनेर खोलाको डिल किनार बालेनको अगाडि चाहिँ एउटा चाहिँ स्वीकार्यो, म भन्दा पनि योग्य व्यक्ति भनेको बालेन शाह हो भनेर चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले स्वीकारेर चाहिँ बालेन शाहलाई अगाडि सार्यो नि त।
कसरी भन्छ ल भन्नुहोस् न।
हो, किनभने देश बनाउने मान्छे चाहियो क्या, देश विकास गर्ने चाहियो, नागरिक जनतालाई चाहिँ अधिकार दिने चाहियो क्या, त्यस्तो प्रधानमन्त्री चाहियो हामीलाई।
तपाईँ बालेन शाहको अन्धभक्त भएर हुन्छ? पछिल्लो समयमा बालेन शाह डराएर चाहिँ दूतको रूपमा पठायो रवि लामिछानेलाई भारतमा भनेर त्यो आरोप आएको छ।
अरे
तपाईँ भन्नुहुन्छ अन्धभक्त भएर हुन्छ, आँखा चिम्लेर चाहिँ विश्वास गरेर हुन्छ बालेन शाहको?
बालेन शाह पुष्पा झुकेका नहीं या। हेर्नुहोस् त, अरू अरू प्रधानमन्त्री हुने बित्तिकैमा कहिले भारतले निमन्त्रण दिन्छ, कहिले भारतको चाहिँ दर्शन गर्नु जाउँ, कहिले मोदीको चाहिँ दर्शन गरेर आउँ भनेर आशीर्वाद पाऊँ भनेर चाहिँ होइन इन्तजार गरेर बस्थ्यो। तर हेर्नुहोस्, बालेनको सरकार आउने बित्तिकै बालेन प्रधानमन्त्री भए पनि मोदी शाहले चाहिँ शक्तिशाली भारत देशको प्रधानमन्त्रीले अफर दिँदा पनि ठुक्राइदियो। किन भन्दाखेरि उसलाई आफ्नो देशमा चाहिँ कालापानी लिपुलेखमा चाहिँ चाइनासँग चाहिँ व्यापार सम्झौता गरेर चाहिँ गाडी दौडाउँदाखेरि बालेन शाहले क्यान्सल गरिदियो। त्यति हिम्मतवाला छ क्या। आज हेर्नुहोस् त, बालेन नजाँदा पनि भारतले केही चुइक्क बोल्नु सकेको छैन। त्यसको सट्टामा चाहिँ देशको हितको लागि काम गर्नुको लागि चाहिँ आफ्नो एउटा त दूत त पठाउनु पर्छ नि त।
पछिल्लो समय
बालेन सरकार नगए पनि रवि सभापतिलाई चाहिँ पठाएर त्यहाँको चाहिँ जानकारी गराउनु, किनभने अब विकास कसरी अगाडि बढाउनु त, किनभने यहाँ त विगतका सरकारले त विनाशै विनाश गरेको अवस्थालाई भताभुङ्ग गरेर छोडेको अवस्थालाई चाहिँ अब बनाउने कसरी भन्दाखेरि दुई देशको त हामीलाई त सहयोग चाहिन्छ नि, चाहिन्छ कि चाहिँदैन? छिमेकी देशको सहयोग चाहिन्छ कि चाहिँदैन? हो, त्यो सहयोगलाई बरकरार कायम गर्नुको लागि र देशको अर्थतन्त्रमा वृद्धि गर्नुको लागि चाहिँ नेपाली जनतालाई स्वदेशमा रोजगार दिनुको लागि चाहिँ एउटा कानुन व्यवस्था, एउटा सुशासन व्यवस्था राम्रो बनाउनुको लागि चाहिँ रवि लामिछानेज्यू जानुभएको। अब हेर्नुहोस्, केही वर्षमा हेर्नुहोस्, बालेन र रविले चाहिँ यो देशको मुहार फेरेर छोड्छ।
बज्राचार्यजी, तपाईँलाई पछिल्लो समयमा विभिन्न किसिमका आरोप आएको छ, बालेन सरकारले चाहिँ तपाईँहरू जस्तो अन्धभक्त समर्थकहरूलाई पालेर राखेको छ, त्यही भएको कारणले बालेन शाहको वाह वाइ वाह वाइ गर्दै हुनुहुन्छ भन्ने किसिमको आएको छ। तपाईँ यसो भनेर हुन्छ, यसो भनेर टारेर हुन्छ? बालेन शाहको भित्री रहस्य के हो भन्ने कुरा भित्र ठुल्ठुलो षड्यन्त्र हुँदैछ, देश बेच्दैछ भन्ने किसिमको आरोप आइरहेको छ। तपाईँ अन्धभक्त भएर हुन्छ, यसरी समर्थक गरेर हुन्छ तपाईँले?
यो देश भनेको के आलु प्याज हो र? त्यो के अरे ढगमा राखेर तराजुमा राखेर बेच्ने, 1 किलोको यति हो, 2 किलोको यति प्राइस हो, के आलु हो मुला हो? यो देश भनेको आलु तरकारी हो, तरकारीको भाउमा बेच्ने। हेर्नुहोस्, तपाईँले भन्नुभयो नि यो बालेन सरकारको बालेनको चाहिँ अन्धभक्त भन्नुभयो नि, अन्धभक्त र झोले भनेको त यो विगतका सरकारकोमा हेर्नुहोस्, एमालेका हेर्नुहोस् अन्धभक्त झोले, माओवादीका झोले समर्थनहरू हेर्नुहोस्, अनि काङ्ग्रेसको झोलेहरू हेर्नुहोस्, अन्धभक्त हेर्नुहोस्, तिनीहरूको अन्धभक्त हुँदाखेरि देश आज कुन अवस्थामा गुज्रियो, कुन अवस्थामा छ हेर्नुहोस् त। यो बालेनले अबको दिनमा चाहिँ प्रधानमन्त्री बनेर चाहिँ यो प्रधानमन्त्रीको कुर्सी सम्हाल्न नसकेको भए, नआएको भए नि यो देश 10 वर्षमा विलय भएर जान्थ्यो। किनभने यहाँ विदेशी शक्तिको हाबी भइसक्थ्यो, हाबी भइसकेको छ। किनभने विदेशी शक्ति अब छैन, किनभने भारत जस्तो शक्तिशाली देश त बालेनले चाहिँ एक शब्द नबोलिकन अहिले ठेकानमा लगाइदियो।
अहिले चाहिँ विदेशी शक्ति छैन नेपालमा
के तपाईँले हात हतियारले लडाइँ गरेर युद्ध गरेर के आफ्नो जमिन भूमिहरू फिर्ता ल्याउन सक्ने आँट गरेको तपाईँले?
भनेपछि
विगतका सरकारले एउटा बोल्नु पनि सक्, के त्यो एउटा चुच्चे नक्सा एमालेको पालामा चाहिँ एउटा चुच्चे नक्सा बनाउँदाखेरि त केपी शर्मा ओलीको त धोती गिलो भयो, के गर्नु सक्यो? फोटोमा त्यो नक्सामा मात्रै सीमित भयो। तर हेर्नुहोस् अहिले बालेनले कस्तो चतुर बुद्धि खेलाएको छ। उहाँको चाहिँ अलिकति सिमाना चाहिँ नेपालमा आएकोलाई चाहिँ भनौँ न भाषण, बजेट भाषणको बेलामा चाहिँ उहाँ चाहिँ भनौँ न प्रतिपक्षको चाहिँ जवाब दिने क्रममा चाहिँ उहाँले के कस्तो राम्रोसँग भनिदियो। भोलि भारतले पनि त गर्व गरिरहेको छ, ओहो बालेन सरकारले त यार हाम्रो अलिकति केही भूभागहरू चाहिँ नेपालमा पसेको छ भन्ने कुरा पनि प्रधानमन्त्रीले बोलिदियो भनेर चाहिँ कति गर्व गरेछ। अब यस्तो बोल्ने बित्तिकैमा अब इन्टरनेसनल देश अरू देशहरूले पनि त सुनेछ नि, अब 4वटा 5वटा देशलाई चाहिँ राखेर चाहिँ वार्ता गर्छ। किन भन्दाखेरि भारतको सिमाना नेपालमा भूभागहरू आएको छ भने त्यो फिर्ता दिने, तर नेपालको भूभागहरू भारतमा जमिनहरू गएको छ त्यो फिर्ता लिनु भन्दाखेरि कसलाई फाइदा?
एकछिन मैले तपाईँलाई रोकेँ,
यो सोच तपाईँकोमा थियो, यो पुरानो नेताहरू दलहरू पार्टीमा थियो, कसैकोमा थियो? तर बालेन शाहमा छ क्या, बालेन शाहमा बालेनले बुद्धिले ल्याउँछ क्या, त्यो घमण्डले होइन बुद्धिले।
एकछिनमा म तपाईँलाई रोकेँ। त्यो बालेन सरकार, म तपाईँलाई भन्छु है त, बालेन शाहले गरेको लिस्ट वाइज मैले काम गरेको तपाईँलाई म देखाउँछु है त। बालेन सरकार आएपछि पेट्रोलको मूल्य ठ्याक्क वात्तै बढेर 217मा पुग्यो, 221मा पुग्यो, ग्यास चुलो बढ्यो होइन, ग्यास बढ्यो।
लाज शरम छैन तपाईँलाई यस्तो क्वेसन गर्नुलाई? के नेपालमा पेट्रोल खाने हो, ग्यास खाने हो?
त्यसपछि आएर सिमानाको बारेमा त्यो नै हो बालेन सरकारको चाहिँ प्रगति त्यही नै हो।
होइन, नेपालमा चाहिँ पेट्रोल खानी छ, ग्यास खाने छ, त्यत्रो भारतमा त खानी भएको ठाउँमा त वृद्धि महँगो भइरहेछ, त्यहाँको जनताले स्वीकारिरहेछ भने यो देश त भिखारी देश, भिखमङ्गा देश बनाएर राखेको ठाउँमा चाहिँ विदेशीको चाहिँ आशीर्वाद र विदेशीको सहयोगमा चल्ने देशलाई चाहिँ अब यहाँ चाहिँ सस्तो हुनु पर्यो।
इबी गाडीमाथि 13% भ्याट लगाउने, बालेन सरकार आएपछि इबी गाडीमाथि 13% भ्याट लगाउने, त्यही हो प्रगति बालेन सरकारको।
पेट्रोल कुन आधारले सस्तो हुन्छ? इरानमा वार हुँदाखेरि इरानको त्यो तेल खानीमा चाहिँ बम विस्फोट हुँदाखेरि इरानले नै नाकाबन्दी लगाउँदाखेरि इरानमै चाहिँ तेल महँगो भइरहेछ भने नेपाल के ससुराली हो?
इबी गाडीमा 13% भ्याट लाउने हो, इबी गाडीमा 13% भ्याट लाउने हो।
ससुराली हो त्यो फोकटमा लिएर आउने तेल?
अब बत्तीमा पनि 13% भ्याट लाउने हो 50 युनिटभन्दा माथिलाई।
हेर्नुहोस्, यो इबी गाडी अहिले तपाईँलाई इबी गाडीको आवश्यकता छ?
जनतालाई ढाँड सेकाउनु बाहेक दोस्रो कामै गरेन भन्ने कुरा आएको छ बालेन सरकारले। किन तपाईँ अन्धभक्त हुनुहुन्छ?
यहाँ सुन्नुहोस् न, अहिलेको अवस्थामा इबी गाडी चाहिन्छ कि तपाईँलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार चाहिने हो? के चाहिने हो?
अहिलेको अवस्था इभी गाडी चाहिने हो तपाईँलाई?
इभी गाडी पनि चाहिन्छ होला नि त। अब पेट्रोलको भाउ बढिरहेछ, डिजलको भाउ बढिरहेछ।
तपाईँले प्रत्येक नागरिकको घरमा गएर हेर्नुहोस्, खानको लागि एक दाना चामल छैन, उपचार गर्नुको लागि एउटा औषधिधरी छैन, सिटामल किनेर खाने हैसियत छैन। कति पीडितहरू, किडनी पीडितहरू, क्यान्सर पीडितहरू, हरेक रोगी पीडितहरू माइती घर मण्डलमा आएर चाहिँ बालेन सरकारको चाहिँ हैन आशा गरेर बसिरहेको छ।
हो, यो तपाईँको सरकारलाई सोधिने प्रश्न हो।
केही राहत पीडित रोगीहरूलाई पनि हामीलाई बालेन सरकारले गर्छ कि भनेर धरना दिनुमा आइरहेछ भनेपछि पहिला तपाईँलाई इभी गाडी चाहियो अहिले? के तपाईँ धनी बाउको छोरा हो?
यो सरकार तपाईँले सोध्दै हुनुहुन्छ, यो प्रश्न सरकारलाई सोधिने प्रश्न हो, बालेन सरकारले सोधिने प्रश्न हो यो।
तपाईँ अरबपति करोडपतिको छोरा हो, तपाईँलाई इभी गाडी चाहियो अहिले? पहिला रोजगार चाहियो, स्वास्थ्य चाहियो, शिक्षा चाहियो, सुशासन व्यवस्था चाहियो, नेपालीको हक अधिकार पहिला चाहियो।
हो, यो सरकारलाई सोधिने प्रश्न।
त्यो त वाहियात खर्च हो।
बज्राचार्यजी,
यत्रो गाडी त हजारौँ लाखौँ गाडीहरू त नेपालमा भित्रेको छ। हेर्नुहोस् त, जतासुकै फ्यालिरहेछ गाडी। वाहियातमा पैसा किन खर्च गर्ने? चाहिने मात्रै आवश्यकताको गाडी हामीलाई चाहिन्छ। यो चाहिने आवश्यकता भन्दा पनि प्रत्येक नेपालीले 10वटा 15वटा गाडी राखेको छ। के को लागि राखेको? एउटा गाडी भए त पुग्दैन थियो परिवारलाई, एउटा घरको परिवारलाई एउटा गाडी पुग्दैन।
तपाईँले यो क्वेसन सोध्नुपर्छ पर्दैन
तर यहाँ सोख गर्नुपर्छ, सोकिन्छ क्या, देखाउनु छ, छिमेकीलाई देखाउनु छ, बाफ्रे म मेरो घरमा त 10वटा 15वटा गाडी छ, ल्यान्ड लुजरदेखि लिएर एउटा भनौँ न हरेक देशको डिजाइन डिजाइन गाडीहरू चाहिँ एउटा प्रदर्शनमा राखेको छ।
सर? यो कुरा बालेन
त्यो प्रदर्शनमा राख्दाखेरि कति नेपालीहरूको रोजगार छिन्यो, कति नेपाललाई घाटा लाग्यो, यो चाहिँ तपाईँले बुझ्नुभएको छैन।
सर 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 यो कुरा बालेन सरकारले सोध्नु पर्छै पर्दैन, तपाईँले सोध्नु पर्छै पर्दैन भन्नु त। कृषिमा बालेन सरकारले कति चाहिँ बजेट राख्नु भएको छ, कति बजेट राख्नु भएको छ ल भन्नुहोस् न, तपाईँले कति बजेट छुटाउनु भएको छ यो आर्थिक बजेटमा?
तपाईँहरूको यो चाहिँ अधीनमा छैन क्या।
तपाईँ अन्धभक्त भएर हुन्छ?
बजेट कति राख्नु पर्ने कति नराख्नु पर्ने भनेपछि त सरकारले जे निर्णयबाट बजेट भाषण गर्नुभएको छ, हरेक क्षेत्रमा गर्नुभएको छ, त्यो सोचेर सम्झेर बुझेर नै गरेको।
घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीमा खोइ कति छुट्याएको छ?
तपाईँहरू सडकमा कराएर चिल्लाएर केही पनि हुनेवाला छैन। कुकुर भुके हजार हात्ती चले बजार भनेको जस्तै तरिकाले तपाईँहरू त झिङ्गा माछा त विरोध गर्ने बाहेक त अरू कुनै तपाईँको शब्दै छैन क्या।
हामी अरे होइन, आम सर्वसाधारण नागरिक,
तपाईँहरू त बाँदर भन्ने व्यक्ति हो क्या।
आम जनताले भनिरहेको छ तपाईँको सरकारप्रति,
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउदिँदैन भनेको तपाईँहरू क्या।
बालेन सरकारप्रति कठोर कठोर प्रश्न उठिरहेको छ।
तपाईँहरू जस्ताले गर्दाखेरि आज यो देशको चाहिँ हालत चाहिँ नाजुक भएको। आज जनताले चाहिँ कुनै पनि अधिकार पाउनु सकेको छैन। आज त भनौँ न नेपालमा नेपाली जन्मिँदा पनि रुनु पर्ने अवस्था छ क्या।
तपाईँहरू जस्तो बालेन शाहको अन्धभक्त भएको कारण त यो देश विकास हुन सकेन।
नेपालमा जन्मिँदा अहिले रुनु पर्ने अवस्था छ। त्यस्तो अवस्थाको चाहिँ देश यो विगतका दल पार्टीले बनाएर राख्यो।
तपाईँहरू जस्तो अन्धभक्तले गर्दा यो देश परिवर्तन हुन सकेन। हेर्नुहोस् है सर, कुरा बुझ्नुहोस् है, अन्धभक्त हुनु भएन तपाईँ, सत्यलाई सत्य, ढिँडोलाई निश्चय भने जस्तै हुनु पर्यो तपाईँहरू।
यदि अन्धभक्त नभएर चाहिँ हाम्रो देशका जनताहरू नागरिकहरूले 40 वर्षसम्म अन्धभक्त नभइकन एउटा राष्ट्रवादी नागरिक भएर चाहिँ काम गरेको भए आज जनताको हालत यो हुन्थ्यो, भिखारी हुन्थ्यो, सडकमा आएर भिख माग्नु पर्थ्यो, न्यायका लागि भिख माग्नु पर्थ्यो। न्याय किन चाहिएको थियो हामीलाई? तपाईँसँग सम्पन्न छ, घरबार छ, परिवार राम्रोसँग व्यापार बिजनेस छ, बच्चाहरू पढे लेखेर डाक्टर इन्जिनियर छ भने तपाईँ सडकमा आएर न्याय माग्नु पर्थ्यो?
हो, त्यसका लागि रोजगारी चाहिन्छ कि चाहिँदैन?
त्यो कसले अवस्था, यो नाजुक अवस्था कसले सिर्जना गर्यो?
रोजगारी चाहिन्छ कि चाहिँदैन भन्नु त?
यो नाजुक अवस्था कसले सिर्जना गर्यो?
रोजगारी सिर्जना गर्नुपर्छ पर्दैन? बालेन सरकारले रोजगारीका लागि सिर्जनाका लागि बजेट छुटाउनु पर्छ पर्दैन भन्नु त?
हरेक क्षेत्रमा छुट्टा छ।
बाहिर विदेशमा मात्र युवाहरू पुर्याउने, बाहिर विदेशमा युवाहरू बेच्ने।
तपाईँहरू पढ्नु पनि गर्नुहोस् क्या। अरे बाबा, तपाईँहरू विरोधी, यस्तो विरोधी नहुनुहोस् कि आफ्नै घर नष्ट गर्ने चाहिँ काम चाहिँ नगर्नुहोस् है प्लिज। अब चाहिँ देशले धान्नु सक्दैन। अब बालेनको सरकारलाई चाहिँ 3 करोड नेपालीले ठुलो विश्वास। हेर्नुहोस् त, अरू अरू प्रधानमन्त्री हुने बित्तिकैमा कहिले भारतले निमन्त्रण दिन्छ, कहिले भारतको चाहिँ दर्शन गर्नु जाउँ, कहिले मोदीको चाहिँ दर्शन गरेर आउँ भनेर आशीर्वाद पाऊँ भनेर चाहिँ होइन इन्तजार गरेर बस्थ्यो। तर हेर्नुहोस्, बालेनको सरकार आउने बित्तिकै बालेन प्रधानमन्त्री भए पनि मोदी शाहले चाहिँ शक्तिशाली भारत देशको प्रधानमन्त्रीले अफर दिँदा पनि ठुक्राइदियो। किन भन्दाखेरि उसलाई आफ्नो देशमा चाहिँ कालापानी लिपुलेखमा चाहिँ चाइनासँग चाहिँ व्यापार सम्झौता गरेर चाहिँ गाडी दौडाउँदाखेरि बालेन शाहले क्यान्सल गरिदियो। त्यति हिम्मतवाला छ क्या। आज हेर्नुहोस् त, बालेन नजाँदा पनि भारतले केही चुइक्क बोल्नु सकेको छैन। त्यसको सट्टामा चाहिँ देशको हितको लागि काम गर्नुको लागि चाहिँ आफ्नो एउटा त दूत त पठाउनु पर्छ नि त।
पछिल्लो समय
बालेन सरकार नगए पनि रवि सभापतिलाई चाहिँ पठाएर त्यहाँको चाहिँ जानकारी गराउनु, किनभने अब विकास कसरी अगाडि बढाउनु त। किनभने यहाँ त विगतका सरकारले त विनाशै विनाश गरेको अवस्थालाई भताभुङ्ग गरेर छोडेको अवस्थालाई चाहिँ अब बनाउने कसरी भन्दाखेरि दुई देशको त हामीलाई त सहयोग चाहिन्छ नि, चाहिन्छ कि चाहिँदैन? छिमेकी देशको सहयोग चाहिन्छ कि चाहिँदैन? हो, त्यो सहयोगलाई बरकरार कायम गर्नुको लागि र देशको अर्थतन्त्रमा वृद्धि गर्नुको लागि चाहिँ नेपाली जनतालाई स्वदेशमा रोजगार दिनुको लागि चाहिँ एउटा कानुन व्यवस्था, एउटा सुशासन व्यवस्था राम्रो बनाउनुको लागि चाहिँ रवि लामिछानेज्यू जानुभएको। अब हेर्नुहोस्, केही वर्षमा हेर्नुहोस्, बालेन र रविले चाहिँ यो देशको मुहार फेरेर छोड्छ।
बज्राचार्यजी, तपाईँलाई पछिल्लो समयमा विभिन्न किसिमका आरोप आएको छ, बालेन सरकारले चाहिँ तपाईँहरू जस्तो अन्धभक्त समर्थकहरूलाई पालेर राखेको छ, त्यही भएको कारणले बालेन शाहको वाह वाइ वाह वाइ गर्दै हुनुहुन्छ भन्ने किसिमको आएको छ। तपाईँ यसो भनेर हुन्छ, यसो भनेर टारेर हुन्छ? बालेन शाहको भित्री रहस्य के हो भन्ने कुरा भित्र ठुल्ठुलो षड्यन्त्र हुँदैछ, देश बेच्दैछ भन्ने किसिमको आरोप आइरहेको छ। तपाईँ अन्धभक्त भएर हुन्छ, यसरी समर्थक गरेर हुन्छ तपाईँले?
यो देश भनेको के आलु प्याज हो र? त्यो के अरे ढगमा राखेर तराजुमा राखेर बेच्ने, 1 किलोको यति हो, 2 किलोको यति प्राइस हो, के आलु हो मुला हो? यो देश भनेको आलु तरकारी हो, तरकारीको भाउमा बेच्ने। हेर्नुहोस्, तपाईँले भन्नुभयो नि यो बालेन सरकारको बालेनको चाहिँ अन्धभक्त भन्नुभयो नि, अन्धभक्त र झोले भनेको त यो विगतका सरकारकोमा हेर्नुहोस्, एमालेका हेर्नुहोस् अन्धभक्त झोले, माओवादीका झोले समर्थनहरू हेर्नुहोस्, अनि काङ्ग्रेसको झोलेहरू हेर्नुहोस्, अन्धभक्त हेर्नुहोस्, तिनीहरूको अन्धभक्त हुँदाखेरि देश आज कुन अवस्थामा गुज्रियो, कुन अवस्थामा छ हेर्नुहोस् त। यो बालेनले अबको दिनमा चाहिँ प्रधानमन्त्री बनेर चाहिँ यो प्रधानमन्त्रीको कुर्सी सम्हाल्न नसकेको भए, नआएको भए नि यो देश 10 वर्षमा विलय भएर जान्थ्यो। किनभने यहाँ विदेशी शक्तिको हाबी भइसक्थ्यो, हाबी भइसकेको छ। किनभने विदेशी शक्ति अब छैन, किनभने भारत जस्तो शक्तिशाली देश त बालेनले चाहिँ एक शब्द नबोलिकन अहिले ठेकानमा लगाइदियो।
अहिले चाहिँ विदेशी शक्ति छैन नेपालमा
के तपाईँले हात हतियारले लडाइँ गरेर युद्ध गरेर के आफ्नो जमिन भूमिहरू फिर्ता ल्याउन सक्ने आँट गरेको तपाईँले?
भनेपछि
विगतका सरकारले एउटा बोल्नु पनि सक् के त्यो एउटा चुच्चे नक्सा एमालेको पालामा चाहिँ एउटा चुच्चे नक्सा बनाउँदाखेरि त केपी शर्मा ओलीको त धोती गिलो भयो, के गर्नु सक्यो? फोटोमा त्यो नक्सामा मात्रै सीमित भयो। तर हेर्नुहोस् अहिले बालेनले कस्तो चतुर बुद्धि खेलाएको छ। उहाँको चाहिँ अलिकति सिमाना चाहिँ नेपालमा आएकोलाई चाहिँ भनौँ न भाषण, बजेट भाषणको बेलामा चाहिँ उहाँ चाहिँ भनौँ न प्रतिपक्षको चाहिँ जवाब दिने क्रममा चाहिँ उहाँले के कस्तो राम्रोसँग भनिदियो। भोलि भारतले पनि त गर्व गरिरहेको छ, ओहो बालेन सरकारले त यार हाम्रो अलिकति केही भूभागहरू चाहिँ नेपालमा पसेको छ भन्ने कुरा पनि प्रधानमन्त्रीले बोलिदियो भनेर चाहिँ कति गर्व गरेछ। अब यस्तो बोल्ने बित्तिकैमा अब इन्टरनेसनल देश अरू देशहरूले पनि त सुनेछ नि, अब 4वटा 5वटा देशलाई चाहिँ राखेर चाहिँ वार्ता गर्छ। किन भन्दाखेरि भारतको सिमाना नेपालमा भूभागहरू आएको छ भने त्यो फिर्ता दिने, तर नेपालको भूभागहरू भारतमा जमिनहरू गएको छ त्यो फिर्ता लिनु भन्दाखेरि कसलाई फाइदा?
एकछिन मैले तपाईँलाई रोकेँ,
यो सोच तपाईँमा थियो, यो पुरानो नेताहरू दलहरू पार्टीमा थियो, कसैकोमा थियो। तर बालेन शाहमा छ क्या, बालेन शाहमा बालेनले बुद्धिले ल्याउँछ क्या, त्यो घमण्डले होइन बुद्धिले।
एकछिनमा म तपाईँलाई रोकेँ। त्यो बालेन सरकार, म तपाईँलाई भन्छु है त, बालेन शाहले गरेको लिस्ट वाइज मैले काम गरेको तपाईँलाई म देखाउँछु है त। बालेन सरकार आएपछि पेट्रोलको मूल्य ठ्याक्क वात्तै बढेर 217मा पुग्यो, 221मा पुग्यो, ग्यास चुलो बढ्यो होइन, ग्यास बढ्यो।
लाज शरम छैन तपाईँलाई यस्तो क्वेसन गर्नुलाई? के नेपालमा पेट्रोल खानी हो?
त्यसपछि आएर सिमानाको बारेमा त्यो नै हो बालेन सरकारको चाहिँ प्रगति त्यही नै हो।
ग्यास खानी हो? होइन, नेपालमा चाहिँ पेट्रोल खानी छ, ग्यास खाने छ, त्यत्रो भारतमा त खानी भएको ठाउँमा त वृद्धि महँगो भइरहेछ, त्यहाँको जनताले स्वीकारिरहेछ भने यो देश त भिखारी देश, भिखमङ्गा देश बनाएर राखेको ठाउँमा चाहिँ विदेशीको चाहिँ आशीर्वाद र विदेशीको सहयोगमा चल्ने देशलाई चाहिँ अब यहाँ चाहिँ सस्तो हुनु पर्यो।
इबी गाडीमाथि 13% भ्याट लगाउने, बालेन सरकार आएपछि इबी गाडीमाथि 13% भ्याट लगाउने, त्यही हो प्रगति बालेन सरकारको।
पेट्रोल कुन आधारले सस्तो हुन्छ? इरानमा वार हुँदाखेरि इरानको त्यो तेल खानीमा चाहिँ बम विस्फोट हुँदाखेरि इरानले नै नाकाबन्दी लगाउँदाखेरि इरानमै चाहिँ तेल महँगो भइरहेछ भने नेपाल के ससुराली हो?
इबी गाडीमा 13% भ्याट लाउने हो, इबी गाडीमा 13% भ्याट लाउने हो।
ससुराली हो त्यो फोकटमा लिएर आउने तेल?
अब बत्तीमा पनि 13% भ्याट लाउने हो 50 युनिटभन्दा माथिलाई।
हेर्नुहोस्, यो इबी गाडी अहिले तपाईँलाई इबी गाडीको आवश्यकता छ?
जनतालाई ढाँड सेकाउनु बाहेक दोस्रो कामै गरेन भन्ने कुरा आएको छ बालेन सरकारले। किन तपाईँ अन्धभक्त हुनुहुन्छ?
यहाँ सुन्नुहोस् न, अहिलेको अवस्थामा इबी गाडी चाहिन्छ कि तपाईँलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार चाहिने हो? के चाहिने हो? अहिलेको अवस्थामा इबी गाडी चाहिने हो तपाईँलाई?
इबी गाडी पनि चाहिन्छ होला नि त। अब पेट्रोलको भाउ बढिरहेछ, डिजलको भाउ बढिरहेछ।
तपाईँले प्रत्येक नागरिकको घरमा गएर हेर्नुहोस्, खानको लागि एक दाना चामल छैन, उपचार गर्नुको लागि एउटा औषधि धरी छैन, सिटामल किनेर खाने हैसियत छैन। कति पीडितहरू, किडनी पीडितहरू, क्यान्सर पीडितहरू, हरेक रोगी पीडितहरू माइती घर मण्डलमा आएर चाहिँ बालेन सरकारको चाहिँ होइन आशा गरेर बसिरहेको छ।
हो, यो तपाईँको सरकारलाई सोधिने प्रश्न हो।
केही राहत पीडित रोगीहरूलाई पनि हामीलाई बालेन सरकारले गर्छ कि भनेर धरना दिनुमा आइरहेछ भनेपछि पहिला तपाईँलाई इबी गाडी चाहियो अहिले? के तपाईँ धनी बाउको छोरा हो?
यो सरकार तपाईँले सोध्दै हुनुहुन्छ, यो प्रश्न सरकारलाई सोधिने प्रश्न हो, बालेन सरकारले सोधिने प्रश्न हो यो।
तपाईँ अरबपति करोडपतिको छोरा हो, तपाईँलाई इबी गाडी चाहियो अहिले? पहिला रोजगार चाहियो, स्वास्थ्य चाहियो, शिक्षा चाहियो, सुशासन व्यवस्था चाहियो, नेपालीको हक अधिकार पहिला चाहियो।
हो, यो सरकारलाई सोधिने प्रश्न।
त्यो त वाहियात खर्च हो।
बज्राचार्यजी,
यत्रो गाडी त हजारौँ लाखौँ गाडीहरू त नेपालमा भित्रेको छ। हेर्नुहोस् त, जतासुकै फ्यालिरहेछ गाडी। वाहियातमा पैसा किन खर्च गर्ने? चाहिने मात्रै आवश्यकताको गाडी हामीलाई चाहिन्छ। यो चाहिने आवश्यकता भन्दा पनि प्रत्येक नेपालीले 10वटा 15वटा गाडी राखेको छ, के को लागि राखेको? एउटा गाडी भए पुग्दैन थियो परिवारलाई, एउटा घरको परिवारलाई एउटा गाडी पुग्दैन।
तपाईँले यो क्वेसन सोध्नुपर्छ पर्दैन
तर यहाँ सोख गर्नुपर्छ, सोकिन्छ क्या, देखाउनु छ, छिमेकीलाई देखाउनु छ, बाफ्रे म मेरो घरमा त 10वटा 15वटा गाडी छ, ल्यान्ड लुजरदेखि लिएर एउटा भनौँ न हरेक देशको डिजाइन डिजाइन गाडीहरू चाहिँ एउटा प्रदर्शनमा राखेको छ।
सर? यो कुरा बालेन
त्यो प्रदर्शनमा राख्दाखेरि कति नेपालीहरूको रोजगार छिन्यो, कति नेपाललाई घाटा लाग्यो, यो चाहिँ तपाईँले बुझ्नुभएको छैन।
सर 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 यो कुरा बालेन सरकारले सोध्नु पर्छै पर्दैन, तपाईँले सोध्नु पर्छै पर्दैन भन्नु त। कृषिमा बालेन सरकारले कति चाहिँ बजेट राख्नु भएको छ, कति बजेट राख्नु भएको छ ल भन्नुहोस् न, तपाईँले कति बजेट छुटाउनु भएको छ यो आर्थिक बजेटमा?
तपाईँहरूको चाहिँ अधीनमा छैन क्या।
तपाईँ अन्धभक्त भएर हुन्छ?
बजेट कति राख्नु पर्ने कति नराख्नु पर्ने भनेपछि त सरकारले जे निर्णयबाट बजेट भाषण गर्नुभएको छ, हरेक क्षेत्रमा गर्नुभएको छ, त्यो सोचेर सम्झेर बुझेर नै गरेको।
घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीमा खोइ कति छुट्याएको छ?
तपाईँहरू सडकमा कराएर चिल्लाएर केही पनि हुनेवाला छैन। कुकुर भुके हजार हात्ती चले बजार भनेको जस्तै तरिकाले तपाईँहरू त झिङ्गा माछा त विरोध गर्ने बाहेक त अरू कुनै तपाईँको शब्दै छैन क्या।
हामी अरे होइन, आम सर्वसाधारण नागरिक,
तपाईँहरू त बाँदर भन्ने व्यक्ति हो क्या, बाँदर बाँदर बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउदिँदैन भनेको तपाईँहरू क्या।
आम जनताले भनिरहेको छ तपाईँको सरकारप्रति, बालेन सरकारप्रति कठोर कठोर प्रश्न उठिरहेको छ।
तपाईँहरू जस्ताले गर्दाखेरि आज यो देशको चाहिँ हालत चाहिँ नाजुक भएको। आज जनताले चाहिँ कुनै पनि अधिकार पाउनु सकेको छैन। आज त भनौँ न नेपालमा नेपाली जन्मिँदा पनि रुनु पर्ने अवस्था छ क्या।
तपाईँहरू जस्तो बालेन शाहको अन्धभक्त भएको कारण त यो देश विकास हुन सकेन।
नेपालमा जन्मिँदा अहिले रुनु पर्ने अवस्था छ। कस्तो अवस्थाको चाहिँ देश यो विगतका दल पार्टीले बनाएर राख्यो।
तपाईँहरू जस्तो अन्धभक्तले गर्दा यो देश परिवर्तन हुन सकेन। हेर्नुहोस् है सर, कुरा बुझ्नुहोस् है, अन्धभक्त हुनु भएन। तपाईँ सत्यलाई सत्य, ढिँडोलाई निश्चय भने जस्तै हुनु पर्यो तपाईँहरू।
यदि अन्धभक्त नभएर चाहिँ हाम्रो देशका जनताहरू नागरिकहरूले 40 वर्षसम्म अन्धभक्त नभइकन एउटा राष्ट्रवादी नागरिक भएर चाहिँ काम गरेको भए आज जनताको हालत यो हुन्थ्यो, भिखारी हुन्थ्यो, सडकमा आएर भिख माग्नु पर्थ्यो, न्यायका लागि भिख माग्नु पर्थ्यो। न्याय किन चाहिएको थियो हामीलाई? तपाईँसँग सम्पन्न छ, घरबार छ, परिवार राम्रोसँग व्यापार बिजनेस छ, बच्चाहरू पढे लेखेर डाक्टर इन्जिनियर छ भने तपाईँ सडकमा आएर न्याय पाउनु माग्नु पर्थ्यो?
हो, त्यसका लागि रोजगारी चाहिन्छ कि चाहिँदैन?
त्यो कसले अवस्था, यो नाजुक अवस्था कसले सिर्जना गर्यो?
रोजगारी चाहिन्छ कि चाहिँदैन भन्नु त?
यो नाजुक अवस्था कसले सिर्जना गर्यो?
रोजगारी सिर्जना गर्नुपर्छ पर्दैन? बालेन सरकारले रोजगारीका लागि सिर्जनाका लागि बजेट छुटाउनु पर्छ पर्दैन भन्नु त?
हरेक क्षेत्रमा छुट्टा छ।
बाहिर विदेशमा मात्र युवाहरू पुर्याउने, बाहिर विदेशमा युवाहरू बेच्ने,
तपाईँहरू पढ्नु पनि गर्नुहोस् क्या। अरे बाबा, तपाईँहरू विरोधी, यस्तो विरोधी नहुनुहोस् कि आफ्नै घर नष्ट गर्ने चाहिँ काम चाहिँ नगर्नुहोस् है प्लिज। अब चाहिँ देशले धान्नु सक्दैन। अब बालेनको सरकारलाई चाहिँ 3 करोड नेपालीले ठुलो विश्वास भयो।
तपाईँ बालेन सरकारले ढोग्न चाहनुहुने, तपाईँ समर्थन गर्ने चाहनुहुन्छ, अन्धभक्त भएर अगाडि बढेर हुन्छ?
ए तपाईँ काङ्ग्रेस एमालेको झोले यस्तै लाग्छ मलाई।
सत्यलाई सत्य बोल्नु पर्यो,
तपाईँ काङ्ग्रेस एमालेको झोले हो। काङ्ग्रेस एमाले त्यो कुकुरलाई रोटी दिएर फ्याँक्ने बानी गरेको छ नि जनतालाई, जो बिस्कुट दिएर चाहिँ पुलपुलाएको छ नि कुकुरलाई, त्यस्तो हामी जनता हुन चाहन्न।
सत्यको सत्य बोल्नु पर्यो तपाईँले। हामी पत्रकार कुनै कसैको झोले हुँदैन, हामी स्वतन्त्र हुन्छ।
हामी नेपाली जनता वीर गोर्खालीको सन्तान हुन चाहन्छौँ। हामी बालेन शाहको सरकारको राज्यको चाहिँ नागरिक बन्न चाहन्छौँ। त्यो कुनै पनि दल पार्टीको विदेशीको दलको सरकारको झोले चम्चे बन्न चाहन्न। हामी कुकुर बन्न चाहन्न, हामी नागरिक बन्न चाहन्छौँ।
हामी श्रमजीवी पत्रकार हो सर, हामी श्रमजीवी पत्रकार हुन्छ, हामी स्वतन्त्र हुन्छौँ।
याद गर्नुहोस्,
श्रमजीवी पत्रकार सधैँ स्वतन्त्र र हाम्रो कठोर शब्द हुन्छन्, तपाईँले सुन्न सक्नुहुन्न, त्यो शब्दहरू हुन्छन् र त्यो प्रश्न हामी गर्छौँ।
यो प्रश्नहरू काङ्ग्रेस एमाले माओवादीलाई गएर सुनाउनुहोस्। आज 40 वर्षसम्म दमन शोषण गर्दाखेरि देश आज कुन अवस्थामा छ, नागरिकहरू कुन हालतमा छ। आज हेर्नुहोस् त, एउटा 40 वर्ष 50 वर्षदेखि सुकुम्बासीलाई सुकुम्बासी बनाएर राख्यो। यदि उनीहरूको सरकार हुँदाखेरि उनीहरूले चाहिँ सुकुम्बासीबाट चाहिँ एउटा नेपाली नागरिक बनाएर राखेको भए आज उनीहरूको छोराछोरीले कति देशको लागि काम गर्थ्यो होला, कति उन्नति प्रगति हुन्थ्यो होला। यो सोच तपाईँमा आएन। आज बालेन सरकार 2 दिन बनेको छैन, हरेक चिजको एकैचोटि बन्नुपर्ने, सुविधा पाउनुपर्ने। अरे यत्रो वर्षसम्म त मान्छेले चाहिँ बनाउनु सकेन भने बालेन सरकारले चाहिँ 2 दिनमा बनाउने, तपाईँ कुन सोचमा तपाईँले मलाई क्वेसन गर्नु भइरहेछ?
आम जनताले सोधेको प्रश्न छ,
अलिकति राम्रो सोच पनि राखेर हामीलाई क्वेसन गर्नुहोस् क्या।
आम नेपाली जनताहरूले तपाईँहरूमाथि, तपाईँको चाहिँ बालेन सरकारमाथि प्रश्न तर्सिरहेको छ। हामीले त प्रश्न सोधिने कुरा हो।
त्यो त विरोधीहरूले गरेर झिङ्गा मसिलीले विरोध गर्दाखेरि केही हुनेवाला छैन। खोइ के खुस्कायो, केही गर्नु सक्यो? एउटा बालेनको बाल पनि बाका गर्नु सकेन।
आज माइतीघर मण्डलमा विभिन्न पार्टीका नेताहरू उपस्थित भइसकेको छ। अब यो सरकारले राजीनामा दिनुपर्छ, बालेन सरकारले राजीनामा दिनुपर्छ, 1 2 3 भन्ने कुरा आएको छ। काउन्टडाउन सुरु भइसकेको छ तपाईँको
अहिले विगतका यो विगतका दल पार्टीहरू सरकारमा पहिला भूपुष सरकारका दलहरू नेताहरू कार्यकर्ताहरू बेरोजगार भएको छ क्या।
बालेन सरकारको काउन्टडाउन सुरु भयो भन्ने कुरा आएको छ।
अहिले काङ्ग्रेसका नेताहरू पनि बेरोजगार छ, माओवादीको नेताहरू कार्यकर्ता पनि बेरोजगार छ, काङ्ग्रेसका नेताहरू पनि कार्यकर्ताहरू झोले सबै बेरोजगार भएर चाहिँ अब बालेन सरकारकोमा चाहिँ सडकमा भौ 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 भुकिराख्यो भने भोलि बालेनको कानमा पुगेपछि यसो रोटीहरू दिन्छ कि भनेर चाहिँ सडकमा आएको मात्रै हो। यसरी बुझ्नुहोस् तपाईँ।
तपाईँले अरू पार्टीलाई कुकुरसँग दाज्नुभयो तपाईँ?
उनीहरूले बुझ्छ नि, तपाईँले बुझ्नु भएछ, राम्रो रहेछ, तपाईँमा अलिकति नलेज त रहेछ नि त, नभए त यस्तो गति हुन्थ्यो, आज सडकमा आउनु पर्थ्यो। आज यिनीहरूको सत्ता पावर कुर्सीमा बस्ने मलाई खाने मान्छे आज सडकमा आएर भुस्या कुकुर जस्तो भुक्नु पर्थ्यो, किन भुक्यो आज? हो, त्यो दिन याद गर, कसरी देश चलाएको थियो तिमीहरूले, कसरी दमन शोषण गरेको थियो, कसरी अन्याय अत्याचार नेपाली जनतालाई गर्थ्यो, त्यसको पाप भर्यो, अब पोख्यो सडकमा कि आएन।
बालेनप्रति तपाईँ यति
आज हेर्नुहोस् त काङ्ग्रेस कहाँ कुन दुलोमा लुक्यो, एमाले कुन दुलोमा लुक्यो, माओवादी कुन दलमा लुक्यो, यसको केही खोजी निजी छ? छैन नि। किनभने आफ्नै दलको पार्टीले चाहिँ व्यवस्था गरिहाल्छ। किनभने पावर कुर्सी हुँदा चाहिँ आँखा नदेख्ने, जब सत्ता पावर कुर्सी गएपछि चाहिँ सडकमा आएर भुकेर हुन्छ, दुई चार चारजनालाई परिचालन गरेर हुन्छ। देशको सवाल छ, कुनै व्यक्तिको सवाल होइन, यहाँ देशभन्दा ठुलो कुनै व्यक्ति पनि छैन। यस्तो हेक्का रस।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्।